यो हो नि त। ल सर, आमामामा, एकचोटि म हात उठाइदिन्छु भाइ। धेरै वेट पनि छैन हजुर, जम्मा 5 केजी मात्रै छ। मलाई यसो बिहान बिहान म सुके नाच्दा अलिअलि जिम गर्न पुगिरहेछ। रिसाएको त? ठिकै छ, केही छैन, अलिअलि ल है त, एकचोटि है त, ताली मारिदिने। उहाँले के भन्नुभएको छ, आँखाले सडक्क सन्काइहाल्नुभयो उहाँको। उहाँको बानी नै आँखा सन्काउने बानी। एकचोटि एक ग्रुपको ताली, अनि दुई ग्रुप, यता तिन ग्रुप, पहिला एक ग्रुपको ताली हेर्नु है त, हजुरको ताली एकचोटि मनोज गोर्खालाई। आहा, यो हो नि त तालीले हेर्नुहोस् त, कस्तो खतराले बजाउनु भयो। अब यहाँ दुई ग्रुप एकचोटि हेरौँ त मनोज गोर्खालाई लागि। बबाल भयो कि, अब चाहिँ हुन्छ क्या, यहाँ त तिन ग्रुपको ताली पनि झकाझक। मनोज सर भयो भाइ, माया पाइयो नि त। सिन्धुलीको खतरा हो खतरा। ल अब एकछिनपछि कुरा गरौँ। अनि हजुरको उहाँको नाम पहिला सोधौँ, नाम के हजुरको?
मनोज गोर्खाली।
मनोज गोर्खाली। मान्छे चिरे भने लास्टै पिरो रहेछ, त्यो त तगडा रहेछ। अनि हजुरको घर चाहिँ? बागलुङ ढोरपाटन। आहा, कस्तो मिठो बोल्यो यार हिरो यार। अनि हजुरको उमेर पनि सोधौँ नि त, अब सबै बतायो, अनि उमेर पनि। हजुर कति वर्ष हुनुभयो सर? बल्ल 23 वर्ष जस्तो देख्यो होइन? तर यहाँ त भुइँमै हराउँथ्यो, देख्दै थिएन नि। कति वर्ष हुनुभएको? 23 वर्षको। ओहो, गाह्रो छ, तलै झारिन। मैले त अघि विशालजीलाई साह्रै भने त यो पो रहेछ अर्को महा बोका त। यो त जिरे बोका रहेछ हाम्रो। ठिकै छ मनोज सर, 23 वर्ष हुनु रहेछ, किनकि उहाँ चाहिँ बागलुङको हेर्नुहोस्, उहाँभन्दा पहिला चाहिँ हाम्रो चन्द्रबहादुर डाङ्गी हुनुहुन्थ्यो, उहाँ चाहिँ यो संसारै हुनुहुन्न। त्यसै गरी अर्का खगेन्द्र थापा हुनुहुन्थ्यो, उहाँ पनि 28 वर्षमै संसार छोड्नुभयो। त्यसै दिपेन शाह, हामीले पनि कति कार्यक्रममा लिएको थियौँ दिपेन शाहलाई पनि, सेम उहाँकै अनुहार आउने है, उहाँ पनि 21 वर्षमै संसारै छोडी जानुभयो। त्यसै गरी आज मनोज गोर्खाली आउनुभएको छ, उहाँले नाम लेखाउनु भएको छ, फेरि आएर को आइपुग्नु भयो उहाँलाई टप्नको लागि होइन मनोज सर, दोस्रो हुनुहुन्छ है। अनि सर केही बोल्ने? अनि सर 23 वर्ष मान्छेले बिहे गरे गरेर सोधौँ सोधौँ सोधौँ, ओहो त्यो नानीले नै सोधौँ सोधौँ भन्दै आएर ल, त्यो नानीले पनि सोधौँ ल, सोधौँ सोधौँ पो दिइरहेको छ, आँखा सनक सनक सनक। नानी पनि कडा रहेछ ल, 23 वर्ष केटा केटा। बिहे गरे गरेको छैन पहिला सोध्नु, बिहे गरेको छैन? ए बिहे नै गरेर हिँड्छ 23 वर्ष मान्छे। अनि किन केटी नपाएर? अझै बिचरा कति गाह्रो रहेछ। हजुर यहाँ हेर्नु त, हाम्रो अतिथिज्यूले यहाँ पुरा फोटो भिडियो खिचिरहनु भएको छ। ल हेर्नुहोस्, धन्यले कति राम्रो देख्नु भएको छ दाइलाई, मेरो अतिथिज्यूलाई नमस्कार है हजुर। ल धन्यवाद तपाईँलाई पनि एकादशीको शुभकामना। अनि यो कोट के भाडा लाउनु भयो हजुर?
आफ्नै।
ए आफ्नै हो? ए सरी, मैले यो भाडा लाग्यो, यो पनि भाडा लाग्यो भनेर सोचेँ कि हजुर। तल टल्का रहेछ, त्यो भएर गाह्रो। माइन्ड नगर्नु ल हजुर, माइन्ड नगर्नु है।
हस्।
म त भ्याट्टै भनिदिइहालेँ। यता चाहिँ म त यसलाई कोट मारिदिउँ कि भन्दा बिहे गर्नको लागि, बिहे नै गरेर हुन्छ। ल यहाँ हाम्रो को मन पर्यो ल भन्ने, यहाँ को मन पर्यो यहाँ हाम्रो चेलीहरू नानीहरूलाई? ल को मन पर्नु? यो कार्तिकमा ठोकिदिइहालेँ ल, हो कि होइन भन्नु न? ल हाम्रो यहाँ चेली कोही बहिनीहरू मन पर्यो? ए कोही मन पऱ्यो दिएको छैन? भनेपछि यो त के गर्लफ्रेन्ड छ? केटोको गर्लफ्रेन्ड रहेछ। आँखा नल है नानी, आँखा नल, केटोको गर्लफ्रेन्ड रहेछ। कतिवटा गर्लफ्रेन्ड छ? 5वटा रहेछ। एउटा मलाई पनि दे नि त भाइ, हुन्न? ए हो त, तेरो यहाँ हेरे हल्ला गर्थ्यो, यहाँ कत्रो टेन्सन थियो। मेरो भाइ म तँलाई सोध्दिनँ भयो, मलाई रिस उठेर आयो भन्ने खोज्न बिना। यो एउटा हास्य व्यङ्ग्य पनि, किनकि मनोज गोर्खाली हुनुहुन्छ। हजुर क्या दियो डाइलग? यो कोट पनि तपाईँले भाडामा लिएर आएको होइन? हुन्छ ल, सँगै आएको भने यहीँ खोलिदिइहाल्नु हजुर, मेरो यसले बेइज्जत गर्ला जस्तो छ। हेर्नु त, ठिकै छ। अब यसलाई रमाइलो।
सोध्नु होला, अहिले हास्य व्यङ्ग्य बाँकी छ। अब मनोज गोर्खालीको छोटो मिठो नृत्य राख्नेछु, किनकि यो व्यक्ति चाहिँ यस्तो व्यक्ति हो कि यो व्यक्ति बिरामी व्यक्ति हुनुहुन्छ। आज हाम्रो ठाउँमा आउनुभएको छ। आज तपाईँ हामीले माया गरौँ, उसलाई साथ दिउँ। अघि कतिले फोटो खिच्दै हुनुहुन्थ्यो, कतिले सहयोग पनि गर्नुभएको छ उहाँलाई, कसैले 20-50 रुपियाँ पनि। यस्तो बिरामी मान्छेलाई हामीले माया गर्नुपर्छ हजुर, किनकि हाम्रो नेपालको नाम राख्ने व्यक्ति मनोज गोर्खाली हुनुहुन्छ। अब मनोज गोर्खाली एउटा छोटो मिठो नृत्य गर्ने छ, गर्ने कि गर्ने? कुन गीतमा गर्ने? म हो नेपाली बाबु। तपाईँहरूको माझमा तपाईँकै भाइ, तपाईँकै साथी, तपाईँकै मित्र सम्झिनुहोस् त, तपाईँकै छोरा जस्तो, तपाईँकै भाइ जस्तो व्यक्तिलाई तपाईँले माया आशीर्वाद दिनु होला, किनकि बागलुङदेखि आउनुभएको छ। हेर्नुहोस् त, आज हाम्रो यो सिन्धुलीमा यो एकादशी मेलामा तपाईँहरूको माया पाउन लागि मनोज गोर्खाली एकचोटि के बोल्ने? फेरि एकचोटि उहाँ भन्नुहुन्छ कि म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु, मलाई बचाइदिनु होला भनेर तपाईँको माया उहाँले मागिरहनु भएको छ। पक्कै पनि हामी नेपाली गोर्खालीहरूको मन कमल हुन्छ। पक्कै पनि मनोज गोर्खालाई केही सहयोग गरेर हातहरू अगाडि बढ्दैछ। केही छिनपछि तपाईँको माझमा आउनेछु। हास्य व्यङ्ग्य बाँकी नै छ, हामीसँग कलाकार धेरै बाँकी छ। लगाइदिनुहोस् मित्र, साउन्ड मित्र, डिजे मित्र, ताली बजाइदिनुहोस्।